माग्रेछोप चिया बगानमा कोरोना भाइरसको संक्रमणबाट बाँच्न मानिसहरूलाई मास्क साथै सेनिटाइजर वितरण गरेका छन् भने विद्यार्थीहरूले पनि कोरोना भाइरस विषयमा जनचेतना गराउन पर्चाहरू पोस्टरिङ गर्ने कार्य गरिरहेका छन्। साथै अन्य क्षेत्रहरूबाट घर फर्केका मानिसहरूसँग पनि व्यक्तिगत रूपमा बातचित गरेर यदि कोरोना भाइरसको लक्षणहरू देखा परे स्वास्थ्य विभागसँग सम्पर्क गरी आफूलाई सेल्फ क्वारेन्टाइनमा राखिदिने गाउँवासीले अपिल गरेका छन्।
विशेष है दाजु, मार्गरेट्स टप चिया बगान क्षेत्रमा अहिले यो कोभिड है, कोरोना भाइरसको अफवाह कस्तो, मतलब यो भाइरसको यो रोकथामको निम्ति कस्तो कस्तो उपायहरू अप्नाइरहेछ यहाँनिर?
र विशेष है भाइहरूलाई धन्यवाद। यहाँ चाहिँ बस्ती गाउँमा चाहिँ अहिले विशेष अब मार्गरेट्स टपको एउटा बस्ती गाउँ एउटा गाउँ हो है।
हजुर।
र यहाँनिर हामीले पनि पहल गर्दैछौँ, जस्तै मार्गरेट्स टप फुटबल कमिटी बस्ती गाउँ। र हिजो मात्र हामीले यो मास्कहरू बाँड्ने कामहरू गऱ्यौँ र त्यो चाहिँ हामीले फाइनलमा बाँड्ने हाम्रो कुरा थियो है।
हजुर, हजुर।
र त्यो उयो पनि हुने प्रचार प्रसार र फाइनल बाँडौँ भनेको थियौँ, तर अब 22को फाइनल अब यो कोरोनाले गर्दा स्थगित भयो, पोस्टपोन भइरहेछ र हिजै बाँड्यौँ।
हजुर।
र यहाँनिर नानीहरूले पनि, स्टुडेन्टहरूले पनि यहाँनिर अहिलेको उयो क्या यो एवेरनेस प्रोग्राम गर्दैछौँ।
हजुर, हजुर।
जति यो पोस्टर टाँगेको छ नि, यो नानीहरूले गरेको स्टुडेन्टहरू छ, कलेजियन छ, भाइहरू छ, यहाँको अहिले जो जो है सोसियल वर्क गर्ने भाइहरू छ, उहाँहरूले पनि गर्दैछ।
हजुर, हजुर। हजुर, हजुर।
र प्रायः मार्गरेट्स टपमा अहिले सिचुएसन ठिकै ठिकै हामी चाहिँ बुझ्दैछौँ, तर भित्री चाहिँ अब के हो त्यो चाहिँ बुझिएको छैन।
हजुर, हजुर। हजुर। यो बाहिरबाट, बाहिर काम गर्नेहरू आएको छ कि छैन यहाँनिर यस क्षेत्रमा?
विशेष गरी अहिले हाम्रो गाउँमा बाहिरबाट काम गर्नेहरू लगभग लगभग नआएको जति नै छ। जो यो कोरोनाभन्दा एफेक्टेड थियो त्योभन्दा पहिला चाहिँ उहाँहरू अब आफ्नो अवकाशमा आएको छ, छुट्टीमा।
हजुर।
तर पनि उहाँहरूसँग हामीले व्यक्तिगत बातचित गऱ्यौँ र व्यक्तिगत बातचित गर्दाखेरि पनि हामीलाई उहाँहरूलाई पनि प्रिपेयर रहेको छौँ कि यदि उहाँहरूमा त्यो सिम्टम्स जो कोरोना चलिरहेछ त्यसको सिम्टम्स आएमा उहाँहरूले पनि आफ्नो सहभागी दिने र हामीलाई सहयोगको उहाँहरूले पनि भरोसा जनाएको छ।
हजुर। हजुर। अन्य सेल्फ हेल्प ग्रुपहरूले कतिको यहाँ मतलब जनचेतना है, यो कोरोनाबारे जनचेतना जगाइरहेछ?
सेल्फ हेल्प ग्रुप प्लस हामी बस्ती गाउँ खेलकुद सङ्घ र सेल्फ हेल्प ग्रुपले अहिले हामीले गाउँ गाउँमा गएर कोरोनाको बारेमा सबै मानिसहरूलाई जागरुक गराइरहेछौँ।
हजुर। हजुर।
र कहीँ कतै यस्तो बिमारीहरूको लक्षण आएमा म स्वयं यसको लागि अगाडि कुद्नेछु।
हजुर।
र हामी कमिटी कुद्नेछौँ र सेल्फ हेल्प ग्रुपलाई हामीले साथमा लिएर काम गरिरहेका छौँ।
हजुर।
अन्त सर, अर्को क्वेसन एउटा अर्को छ कि तपाईँले यहाँ एउटा कुरा अरू याद होला, प्रशासनको एउटा यो पनि भनेको छ कि सपोज कोही तपाईँको गाउँमा बाहिरबाट आएको छ, तपाईँहरू थानामा उसको यो जनाउनु कि मान्छे कहाँबाट आएको छ, के छ। थानाले फेरि आफ्नो सिस्टमको अनुसारले उनीहरू पनि एउटा नर्मल जो चेकअप हुँदैछ त्यहाँ छेउको जुनै पनि हस्पिटल छ त्यसमा गराउँदै रहेछ, स्क्रिनिङ गराउँदैछ। यसको सुविधा आजदेखि हाम्रो तपाईँहरूलाई थाहा होला कि कोभिड-19को चेकअपको लागि पनि आजदेखि सिलगढीमा स्टार्ट भएछ, सिलगढीमा पनि चेकअप हुन्छ। तर तपाईँहरू चाहिँ त्यस्तो थानाहरूमा बुझाउनु भएको छ कोही जस्तो बाहिरबाट जस्तो तपाईँलाई भन्नुभयो 3-4 जना आउनु भएको छ, तिनीहरूको बारेमा विषयमा?
हाम्रो यो विषयमा मार्गरेट्स टप टी गार्डनको म्यानेजर उहाँले यो पहल गरेछ।
म्यानेजरले पहल गरेको छ, पहल गरेको छ।
यो पहल गरेको आधारमा रिपोर्टर भन्छ, जो तपाईँहरू जस्तै रिपोर्टे कमानको रिपोर्टेले उहाँ व्यक्तिगत आफै घुमेर र सबैको नाम सारणी लिइसक्नु भएको छ।
कमान।
र यस्तो कोरोनाको एफेक्टेड भएकोदेखि हाम्रो गाउँमा अहिले त्यस्तो आएको छैन।
हजुर।
त्योभन्दा 10-15 दिन अगाडि आउने व्यक्तिहरू मात्र छ र हामी स्वयं त्यस्तो व्यक्तिहरू आए पुलिस कहाँ लाने प्रबन्ध गर्नेछौँ।
हजुर।
अर्को कुरा सर, तपाईँको गाउँमा पनि कोही बाहिर अगर बिना कोही मतलबले मान्छेहरू या त कोही नानीहरू निस्किँदो रहेछ, तपाईँ तिनीहरूलाई पनि केही सजेसन गर्नुहुँदैछ कि?
हजुर, त्यो चाहिँ मैले भने अस्ति यहाँ भाइहरूले मलाई वाट्सएपमा हालेको थियो, एकदम thanks है, एकदम गुड ट्याक्स तपाईँले भाइहरूले गर्नुभयो, यो चाहिँ राम्रो कुरो हो। अहिले त नानीहरू हो है, स्टुडेन्टहरू हो, यिनीहरूले पहल गरेको राम्रो र निकै यो गाउँदेखि डल्लै घुमेछ भाइहरू, राम्रो लाग्यो।
हजुर।
तर मैले चाहिँ भेटिनँ, मेरो व्यस्तताले गर्दा।
हजुर।
राम्रो गरेछ यो भाइहरूले।
मेरो पहल छ कि सर, अब अगर तपाईँहरूलाई त्यस्तो कोही मान्छे भेटायो भने तपाईँहरू त्यसको लागि कुनै एक्सन तपाईँहरूको टिमकोबाट लिनु सक्नुहुन्छ? किन प्रशासनले पनि क्लियर भनेको छ कि तपाईँहरू समाज पनि प्रशासन मात्रै होइन, समाजको मान्छेहरूले पनि यसको लागि रोकथाम गर्नु सक्नुहुन्छ। त्यसमा तपाईँहरू कोही एक्सन लिनु सक्नुहुन्छ कोही गाउँमा त्यस्तो अगर बिना मतलबको बाहिर घुम्नु निस्क्यो भने त?
त्यो त गर्नै पऱ्यो नि होइन, समाजले हामीले पहल गरेका छौँ।
हामी गाउँ बस्ती गाउँ समाज, बस्ती गाउँ खेलकुद सङ्घ र एसएचजीहरू मिलेर यो गाडीहरू जो अहिले आकस्मिक गइरहेको छ, जसको सिलिन्डर, रासन, त्यो हामी सोध्ने काम हामीले सुरु गरिसकेका छौँ।
र बाहिरबाट जो बाइकमा आउने भाइहरू पहिला हेरी चाहिँ एकदमै कमी भइसकेको छ। र नानीहरूलाई फुटबल खेल्नुदेखि लिएर हामीले जमघट हुनेसम्म अहिले दिएको छैनौँ।
तासहरू सबै रोकिएको छ, तासहरू
हजुर। विशेष गरी यहाँनिर यो मार्गेस्टप चियाबारीभित्र है कतिवटा रासिन पानीको व्यवस्थाहरू कस्तो कस्तो छ अहिले, मतलब कमी कमजोरीहरू रासिन पानी सौदापातहरूको?
हजुर, त्यो चाहिँ एकदम म्यानेजरले भन्छ एकदम राम्रो पहल गरिरहेछ उहाँहरूले है।
हजुर
कुनै कुनै त्यस्तो उयो पनि हुँदैन। अब सरकारबाट पनि हामी सुनिरहेछौँ है, त्यो 3 महिनाको एडभान्स
हजुर हजुर
सरकारबाट तपाईँले आज माथि
दिने कुरा र कमानबाट पनि एकदमै राम्रो पहल छ।
हजुर।
पनि आज घोषणा गर्दै थियो, माइकिङ गर्दै थियो कि 1 तारिकदेखि रासनहरू फ्रीमा पाउनेछ।
हजुर
त्यो सच कुरा हो होइन, फ्रीमा दिन्छ। त्यो पनि अहिले त जो लेटर आएको छ, लेटरको हिसाबले 6 महिना तक रासन फ्री पाउँछ होइन।
हजुर
त्यसमा पनि तपाईँहरू एउटा पहल गरिदिनुहोस् कि तपाईँको आफ्नो गाउँ समाजमा जहाँ रासन बाँड्छ त्यहाँ सबै पाओस्, गरिबहरू पनि पाओस् होइन। त्यसमा तपाईँहरू समाजले पनि अलिक आगे आइदिनुहोस् होइन। कुनै गरिबले चाहिँ भोकै नबसोस्, भोकै नमरोस्, त्यस्तो चाहिँ स्थिति नहोस्।
हजुर, हामी सुन्नुमा आएको छ हाम्रो यहाँ अब युनियन सबै युनियनहरूले पनि म्यानेजरसँग भेटेर म्यानेजरको पनि एकदम राम्रो रेस्पोन्स छ र कुनै त्यस्तो अप्ठ्यारो भयो भने मलाई भन्नु है, भन्नुहोस्, मेरोमा एम्बुलेन्स छ, के के छ त्यो म एकदमै प्रोभाइड गरिदिन्छु
हुन्छ हजुर हजुर
भनेपछि चियाबारीबाट चाहिँ एक गाउँले या श्रमिकहरूलाई एकदमै बेसी सहयोग भइरहेछ म्यानेजमेन्ट पक्षबाट है।
अप्ठ्यारो केसमा भनेर चाहिँ म्यानेजर पनि। हजुर, म्यानेजमेन्ट पनि एकदम राम्रो छ। हजुर,